मैले जसो भनौँ जसो भन्यो त्यसै गर्छ।
यसलाई रसातलमा डुबाइदिन्छु भनेर पृथ्वी लिएर गएर रसातलमा डुबायो। हेर्नुहोस्, हामीलाई दुई चारवटा इँटा बोकेर उठ्नु पऱ्यो भने पछाडिबाट अर्कोले भारी हाल्यो, के गरी बोकेर उठ्यो कसरी? तल लगेर रसातलमा जब पृथ्वीलाई डुबाइदियो, देउता दानव भगवानको स्तुति बिन्ती गर्न लाग्यो।
पृथ्वी अब मैले जसो भनौँ त्यसै हुन्छ। यहाँ पानी पर्यो भने पानी पर्छ, अन्न उत्पन्न भयो भनेपछि अन्न उत्पन्न हुन्छ। मेरो अधीनमा छ। अब मैले जसो भनौँ त्यसै हुन्छ।
जब देवता दानवले स्तुति गर्नुभयो त्यही बेलामा वराह अवतार धारण गर्नुभयो। जय बोलो वराह अवतार भगवान की जय। आकाशबाट फलवाला लाबिल गुच्छाको दृष्टि वराह अवतार श्री प्रभुको जय जय जय। जसलाई भनिन्छ वराह क्षेत्र, जसलाई भनिन्छ चित्रधाम, अहिलेको सुनसरी जिल्लामा पर्छ। अघि मैले कथा प्रस्तुत गरेँ, वराह अवतार भनेको समयको अवतार, हामी यिनलाई पनि पुज्ने मान्छे। जब प्रवेश गर्नुभयो प्रभुले वराह अवतार धारण गर्नुभयो, मेरो महाराज, यी मैले रसातलमा लागेको पृथ्वी उठाउने वाला को होस् भनेर हिरण्याक्ष हुन रूपमा प्रस्तुत भयो।
मेरो पृथ्वी, मेरो पृथ्वी खोज्ने, यो मेरो अधिकार छ, त्यसैले यो मेरो हो, मेरो। उता जा, सुनेनस्?
यता पृथ्वी रसातलमा लगिसकेपछि वराह अवतार प्रभुको र हिरण्याक्षको युद्ध हुन लाग्यो। हाकार भयो, होकार भयो, चित्कार भयो, सारा जनजीवन अस्तव्यस्त भयो। मेरो महाराज, पृथ्वी कम्पायमान बनिन्, वायु छचल्किन थाल्यो, जल मेरो समुद्रमा मेरो महाराज वायु विपरीत विपरीत चल्न थाल्यो, स्याल कुत्ता कुकुरहरू रुन कराउन लागे। यता वराह अवतार प्रभुको र हिरण्याक्षको रूपमा युद्ध भयो। मेरो महाराज, यो पृथ्वी लैजान पाउँदैनस्, यदि लाने हो भने मसँग युद्ध गरेर जितेर मात्रै लैजाला, छैन भने तेरो नाश गरिदिन्छु भनेर जोरदार रूपमा हिरण्याक्ष प्रस्तुत भयो।
तैँले यदि यो पृथ्वी लाने हो भने मसँग युद्ध गर्नुपर्छ, युद्ध। नत्र लान पाउँदैनस्। युद्ध गरेर मलाई जितिस् भने मात्रै तैँले यो पृथ्वी पाउनेछस्। युद्धको लागि तयार हो, आइज।
ए भाइ, ठाउँ चिप्लो छ है, विचार गर्नु।
आइज, अगाडि बढ।
चिप्लो छ, चिप्लो छ, हतियार। हिरण्याक्ष र वराह अवतार त्यही बेलामा युद्ध भयो। अनि प्रस्तुत भयो। त्यसको जब हिरण्याक्षलाई समातेर प्रभु घुमाउन पापिष्ट दुराचार। जब समाउनु हो र पापिष्ट दुराचारी, तैँले के के गरिसकेको त्यसलाई जब पछारेर वज्र बनाएर प्रहार गरिदिनु भएको थियो मिलनलाई, मिलन।
त्यहाँबाट रसातलमा लगेको पृथ्वी प्रभुबाट उद्धार भयो। वराह अवतार श्री प्रभुको जय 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 होस् बाबु। अब गण्डकी नै पुर्याउँछौ कि यतै कतै बिसाउँछौ? एउटा आजै सिद्धिको भोलि कति बाबु शङ्ख फुक न, शङ्ख फुक, यी मान्छेले हेर्नु अहिलेको च्यासे लाग्यो क्या भाइ गयो। जय होस्, जय होस्, जय होस्, जय होस्।